निर्माणको सरुवा त भएन भनेपछि मैले एउटा जागिर खोज्दा मैले जेनजी आन्दोलनमा अगाडि चाहे एउटा जागिर त पाइनँ, मेरो बच्चालाई राम्रो ठाउँमा स्कुलमा भर्ना गरौँ भन्दाखेरि त त्यो त मैले सुविधा पाएन त, मैले पार्टीलाई सपोर्ट गरेको छु। म त्यस्तो व्यक्ति हो, बुझ्नुहोस् है। कुनैले आएर यो विकास गर्ने कसैले घर दिएको होइन, हामीले मिहिनेत गरेर खाने व्यक्ति हो हामी।
एकदम एकदम एकदम, नै नै नै, एउटा कुरा है, एउटा कुरा सुन्नु न।
त्यो आश गर्ने चाहिँ यिनीहरूले केही परिवर्तन गर्दैन। यिनीहरूले परिवर्तन गर्ने भए प्रधानमन्त्री भएको भोलिपल्ट देशमा चाहिँ एकदम यो केपीवाला थुन्न थियो भने पहिल्यै थुने हुन्थ्यो नि। उसले के अरे भन्नै आएन, यो कार्की आमाले थुन्नु पर्थ्यो नि त, सुशीला कार्कीले। अहिले यो एकदम ज्यादा एकदम नराम्रो गरिरहेको छ। गर्ने हो भने सुरक्षाले अब पुलिस आर्मीले गोली हाने हो नि त, तिनीहरूलाई समात्ने हो नि त, खोइ त समातेको। अनि सिडिओलाई समातेर सिडिओको घर पनि जलाएको थियो, सिडिओलाई समातेर भोलिपल्ट छोड्ने, केपीलाई नछोड्ने।
यसो पुलिस आर्मीमा यस्तो हो दिदी, पुलिस आर्मीको आदेश छैन होइन, गोली हान्ने आदेश चाहिँ माथि नैबाट आउँछ हेर्नु होइन।
एकदम यो सुन्नुहोस्, एकछिन पर्खनुहोस्, एकछिन पर्खनु, एकछिन पालो आउँछ बहिनी।
जसले जे भने पनि होइन पुलिस आर्मीहरूको, किनकि म पनि कुनै बेला त्यही फिल्डमा थिएँ होइन। पुलिस आर्मीको हातमा केही हुँदैन।
अहिले पुलिस आर्मीलाई मैले जेनजी आन्दोलनमा सुन्नुहोस्, मैले भिडियो बनाएको छु, टिकटक बनाएको छु, जेनजी आन्दोलनमा सपोर्ट गरेर पुलिसलाई मैले रेस्पेक्ट गर्छु।
गोली कस्तो हुन्छ भने तपाईँको पर्सनली कसैले तपाईँलाई बन्दुक दिन्छ भने नि त्यसको नि लाइसेन्स हुनुपर्छ पहिला सुरु होइन। तपाईँलाई के अरे पुलिसको हातमा बन्दुक छ भन्ने बित्तिकै चलाउने हुँदैन, आदेश माथिबाट नै दिनुपर्छ। लाइक मलाई थाहा भए अनुसार चाहिँ, किनकि म त्यो फिल्डमा पनि कुनै बेला त्यही फिल्डमा थिएँ होइन।
बहिनी अस्ति नै गोली चल्थ्यो कि त्यहाँ अराजक ढुङ्गा हामीले दिएन, पुलिसलाई ढुङ्गा हान्न मैले दिइनँ, नसमाउने एउटा भाइलाई मैले रोकेँ।
हामीले पनि लाइक मैले पनि काम गरेको हो होइन। गोली चलाउने चाहिँ त्यो हो। अब कसरी होइन, मैले भने नि यसलाई पनि तपाईँले के अरे पोजिटिभमै लिनु होइन। तपाईँ के अरे मैले भने नि के अरे यसरी पब्लिक आएपछि गाली र ताली चाहिँ सहनै पर्छ। मान्छे भयो, मान्छे एकचोटि भाइरल भएपछि तपाईँ त भर्खरै हुनुभएको छ। पहिला सचिन परियार कसरी भाइरल भएको थियो, लास्टमा के अवस्था भयो होइन, त्यही अवस्था चाहिँ नआओस् है तपाईँको। किनकि जसरी तपाईँ एउटा समाजमा बस्नु भएको छ होइन, तपाईँ एउटा समाजमा बस्नु भएको छ होइन, भोलि तपाईँलाई नै गाह्रो हुने हो क्या। जसरी पहिला भाइरल भइरहेको जस्तै सचिन परियार अरूहरू पनि छन् नि।
सुन्नु न, यो समाजमा घन्टी मात्रै छन् होइन, सुन्नु एकछिन बहिनी, सुन्नु न, उत्तर सुन्नु न। यो समाजमा घन्टी मात्रै छन् अनि म घन्टीमा जान पर्ने? यो समाजमा पसलवाला दिदीले त्यस्तो भन्ने कुरा सुनियो नि त, यो वरिपरि एउटा दुइटा घन्टीको व्यक्तिले त्यो एमाले रहेछ त्यसको निकालिदिनु त्यसलाई भन्ने भयो नि त। यदि निक्लिन त टाइम दिनु पर्यो नि त। मेरो यहाँ लगानी लगाएको छ, मैले पसलमा लगानी गरेको छु, के जिम्मेवारी घरबेटीले लिनु पर्यो, के यहाँको पैसा उठाइदिनु पर्यो, के आउन आएर बस नभन्न पर्थ्यो घरबेटीले, त्यो कुरा त उहाँले चाहिँ लिनु पर्यो नि त। मेरो यहाँको क्षतिपूर्ति बेहोर दिनु पर्यो, मैले अहिले भर्खर पसल छोडेर हिँडिदिन्छु।
हो,
यदि हो म पीडितै गराउने हो भने पसल पनि उहाँलाई नै छोडिदिएर हिँडिदिन्छु।
सही हो,
ल त्यति सक्नुहुन्छ बेहोर्न, त्यति मेरो लिनुहुन्छ भने घन्टी पार्टी ल्याएर लिनुहोस्, मैले पसलै नगर्दै ल रोडमा कचौरा थापेर खाम्ला नि त।
सही हो, सही हो, सही हो, अँ, हो, सही हो, सही हो, सही हो, सही हो, सही हो।
नै एउटा भात खानै गाह्रो भएर त होइन नि त, भात खान त मलाई ससुराकै बारीमा खेती उब्जाएर पनि गर्न सक्छु नि त।
कसैले रोक्न पाउनुहुन्न कि कसैले छोड भन्ने पाउनुहुन्न नि भनेको।
अनि यहाँ मलाई घन्टीमा दबाब दिएर यो घन्टी हो हाम्रो टोल हो, यो टोलको बेइज्जत गरिस् एमाले आएर यो भ्रष्टाचारी अनि ज्यानमाराको पार्टी भन्न कसले पाउँछ र? म त सहनै सक्दै सक्दिनँ। मलाई बुढाले नै घरबाट निकालोस्, मलाई परिवारले निकालोस्, समाजले निकालोस्, तर म एमाले बरु म समाजसित एकदम एक्लो बन्न चाहन्छु, तर मैले यो पार्टी छोड्दिनँ। नेकपा एमालेबाट म छोड्दै छोड्दिनँ। ज्यान गएर पार्टीले छोड भने म नेकपा एमाले नै हो। म सूर्य चिन्है नभए देशमा सूर्य चिन्हमै छाप लाउने हो बनाएर। त्यो कुरा म घमण्ड, म 7 वर्षदेखि लिएको घमण्ड हो। म अहिले 37 वर्ष भएँ। अब म बाँच्ने मर्ने कहिले हो थाहा पनि हुँदैन, भोलि मर्ने कि पर्सि मर्ने हो कि, म माथि हमला भइरहेको छ, मार्न पनि सक्छन्। तर त्यो कुरालाई मैले त त्यो बहिनीले भन्नुभयो नि, जुन कुरा भन्नुभएको छ, म घन्टीमा त ज्यान गए पनि जाँदै जान्न यस्तो अराजक पार्टीमा यस्तो म माथि भएको। ल सबैले सुन्नुहोस्, कतिजना यहाँ मान्छे हुनुहुन्छ, 13,000 जना हुनुहुँदैछ, अरू व्यक्तिले नि सुन्नु होला, अब आउनेले नि सुन्नुहोस्। मलाई कालीमाटीमा हमला गरियो, मेरो चरित्र हत्या गरियो, बच्चा पाएको देखाइयो, महेश दाईसँग केपीले सिन्दुर हालेको हिजै मात्रै आएको छ पोस्ट, कति यस्तो नराम्रो नराम्रो अराजक कमेन्टहरू, यस्तो शब्द सुन्न नसक्ने शब्द आएछ। मेरो बुढालाई चाहिँ पेट्रोल पम्प छर्न हिँड्यो भनेर हालिदिएछन्, मलाई हालिदिएछन्। यस्तो सहेर बस्ने महिला कम्तीमा एकजना म मात्रै होला। अहिलेसम्म कानुनी दायरामा गइन भन्दा हिजो मात्रै साइबर ब्युरोमा गएर निवेदन दिएर आएको छु। त्यो पनि यो सरकारले छनौट गर्छ कि गर्दैन, एमाले के हो भनेर यसलाई छनौट नगर्न नि सक्छ। भनेपछि एउटा शोभा पाठकलाई एउटा चाहिँ कमेन्ट गर्दा रेस्लिङ खेलाडी कलाकारलाई लएर थुनिया छ एउटा कमेन्टको भएर, अनि मलाई अहिले मात्रै आएको छ होला 13-14 हजार के अरे कमेन्ट त नराम्रा। अनि यो यसलाई के गर्ने, मैले सहेर बस्ने के? यो सरकारको यस्तो रहेछ त नीति, म माथि भएको अत्याचार त सरकारले देखिरहेछ नि। यदि यो छानबिन भएन भने यो सरकार जीवनमा कामै लाग्दैन, भएको पनि ढल्छ। हेर्नुहोस्, याद राख्नुहोस्, एउटा महिलाले देवीको रूपमा सरस्वती एउटा बोलेको आगो हुन्छ नि, एउटा त्यो बोलेको आगो जस्तै हो। कुनै बेला दिएको सरस्वती लाग्छ भने कुनै बेला दिएको सरस्वतीले लाग्दैन। हेर्नुहोस्, तपाईँहरू यस्तै अराजक गर्दै जानुभयो भने देश सत्ता ढल्न एकदम बेरै लाग्दैन। एउटा महिलामाथि एक महिना भयो खनिएको, नराम्रो शब्द बोलेको, मैले कति संयमला ल भन्नुहोस् त। एउटा महिलाले मात्रै मलाई एक महिना भयो आइसा अर्याल भन्नेले ल प्रोफाइल हेर्नुहोस्, आइसा अमिका अर्यालको मेरो लागि दिनमा 20वटा भिडियो बनाएको छ उसले, ल हेर्नुहोस्, सबैले हेर्न सक्नुहुन्छ। मैले उसको लागि अहिलेसम्म
त्यो तिनीहरूको खेती हो के, त्यो रेणुका तिमीमा त्यो तिनीहरूको खेती हो क्या, तिनीहरूको व्यापार हो त्यो। त्यो तिनीहरूले तिम्रो नामबाट व्यापार गरेर खाएको हो, खान नपाएर भिखारीहरूले छोडिदेऊ।
अब उसले गर्दासम्म छोरी पाएर माइतबाट छोरी,
तिम्रो नामबाट व्यापार गरेर खान्छन् भने छोडिदेऊ के, त्यो व्यापारीहरू हुन् तिनीहरू।
सुन्नु न, छोरी पाएर लिएर आएको भनेको छ पहिलो बुढो। उसले 3टा 4वटा बिहा गरोस् ल, उसलाई शुभकामना छ, 10वटै बिहा गरोस्, हामीलाई शुभकामना, हामीलाई केही टाउको दुखाइ छैन। तर मेरो त पहिलो बुढा हो नि त, मेरो त बुढा नै त्यही हो। मैले त मनले रोजेर आफैले रोजेर बिहा गरेको बुढा हो कि अहिलेसम्म उहाँ नै हुनुहुन्छ मेरो जीवनमा, उहाँ बाहेक जीवनमा कोही पनि हुन सक्दैन मेरो त। ल मेरो फर्स्ट एन्ड लास्ट उहाँ नै हो। तर उहाँले चाहिँ मलाई 3
त्यो त त्यही हो, तर मैले तर त्यो त त्यही हो। यता सुन्नु न, त्यो मान्छेले यो सामाजिक सञ्जालमा दुनियाँभर दसथरी त्यतातिर नजाऊ, आफूलाई त्यतातिर त्यो नगर, नराम्रो कमेन्टलाई वास्ता नगर, आउँछ जान्छ, त्यस्तो जब आउँछ जान्छ। समाजमा फलेको हाँगोलाई सबैले झटारो हान्छ के, फलेको हाँगोलाई सबैले झटारो हान्छ। केपी बालाई पनि अहिले झटारो हानेको के भने राष्ट्रियताको लागि अडान लिएको भएर हानेको हो नि झटारो। केपी ओलीसँग तिमीले पाठ सिक न त। केपी ओलीलाई फलेको हाँगोलाई सबैले हाने झटारो देखिनौ? हानेछ नि त, तर पनि केही झर्नेवाला छैन।
हजुर,
जति फलेको हाँगोलाई झटारो हाने, दुनियाँले हाने पनि, जति झटारो हाने पनि झर्नेवाला छैन।
केपी बालाई लहर थुन्दैमा,
तिमी पनि त्यही सिकेर बस के, फलेको हाँगोलाई सबैले झटारो हान्छ, हालेर केही हुनेवाला छैन।
बालाई लहर थुन्दैमा यस्तो केपी वाला लहर थुनेपछि यसका कार्यकर्ताहरू एकदम हल्लाखोर गरेर अब हाम्रो पार्टीमै प्रवेश गर्छ भने प्रवेश गरेर गएर घन्टी पार्टीले जितेको होइन, त्यही पनि पुरै अराजक देशै डढाएर भ्याउँछ कि अब देशको फेरि सबै ढलाएर जलाएर पुरै सत्ता नै बिगारेर देशमा बाँच्नै पाइँदैन कि एकचोटि विचार गर्न एमालेकै कतिपय व्यक्तिहरूले चाहिँ यिनीहरूले केही गर्छन् कि अझै थप केही गर्छन् कि युवाहरूलाई रोजगार दिने, विदेशमा भएकाहरूले सबै ल्याउँछु भन्नुभएको थियो, त्यही भएर ल्याउनुहुन्छ कि रवि दाईले भनेर एमालेकै जनताहरूले दिएर भोट जित्या हो। राम्रो काम गरेर दिएको होइन, राम्रो गर्छन् कि भनेर जिताएको हो। तर प्रतिफल चाहिँ यो चाहिँ हुन्छ। सत्ता चाहिँ माओवादीको सत्तालाई एकचोटि पुरै 64मा एकदम एमाले के अरे माओवादीमय थियो, अनि कहिले काङ्ग्रेसमय भयो, कहिले एमालेमय भयो। तर नेकपा एमाले जस्तो पार्टी, विकासशील पार्टी यो देशमा कुनै पनि रहँदैन। हेर्नुहोस्, यो देशमा नेकपा एमाले जति विकास कसैले पनि गर्दैन। हजुरहरूले 54 साल 52 सालदेखि हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, कुनै दिन पनि यो नेकपा एमाले जस्तो व्यक्ति अरू कुनै पनि हुन सक्दैन। म यति भन्छु।
कति रहेछ खै यो त सब भएको छ नि।
जति मन लाग्छ त्यति।
अब साँच्चै भन्नु नि तपाईँ कति भयो?
जो जतिजना यहाँ कति 1400 जनाले हेरिरहनु भएको रहेछ। म चाहिँ यसो दिदीको लाइफमा जोडेको तपाईँहरूको गफ सुन्दैछु।
ए, म क्या
जो जतिजनाले राम्रो पोजिटिभ थट गर्नुभएको छ त्यसलाई धेरै धन्यवाद। अब नेगेटिभ थट गर्ने त त्यही हो, तर म त यता पनि बोलेन उता पनि बोलेन, म यसो गरेर बसेँ दिदी, गफ सुन्छु म बस्छु।
हजुर हजुर,
किन म त बोलेर फाइदा छैन, मलाई थाहा छ होइन।
हुन्छ।
अनि म चाहिँ गफ सुन्छु।
होइन,
अनि म त यस्तो गर्ने, अब तपाईँको यो लाइफको कार्यक्रममा अब अलिकता अगाडि बढाउने एउटा अभियान लिनु पर्यो भनेर हौ। यहाँ यो जसरी नि 1300 जना मान्छेले हेर्नु भएको रहेछ, 1300 जना हेर्नेले सबै यो मानिसै हो, यिनीहरू सबै पक्कै आइडी गर्दा यहाँ 1300 1400 छ। यहाँ एउटा सानो सानो अभियान भोलिबाट सुरु गर्ने, सबैजनालाई फाइदा हुन्छ, त्यसो गर्नु पर्यो।
के भन्नु अरे, मैले यता ग्राहकसँग बोलेर सुन्नै पाएन भाइ। अब अलिकति बोल्नु त लास्टको।
ए भाइ त कताको मगर रहेछ जस्तो।
मगर भाइ रहेछ कि, त्यही भएर मिठो बोल्नु भएको छ।
म त मगरै हो कि, यसो छ कि 1200 1300 जनाले तपाईँको लाइफमा हेर्नु भएको छ कि, म भोलि यस्तो अभियान चलाउँछु कि यो 1200 1300 जना चाहिँ 2-3 हजार हुने गरी सबैलाई फाइदा हुने गरी अभियान एउटा चलाउनु पर्यो विदेशबाट। अनि त्यतिखेर चाहिँ यो नेगेटिभ लेख्ने पनि सबै पोजिटिभ आउँछ।
आजैबाट चलाउनुहोस् न नयाँ अभियान, आजैबाट चलाउनु, आजैबाट चलाउनुहोस् न।
हजुर, आजबाट चलाउने भनेर सोचेछ, तर म भोलिबाट चलाउने एउटा म योजना राखिरहेको छ। हेर्नुहोस् न भोलि म किन भन्दा भोलि यता आउँदा अलिक दह्रो भएर आउँछु, आइडी अलिक दह्रो बनाएर त्यहाँबाट चलाउँछु कि त्यो तपाईँलाई पनि हुने सबैजनालाई यो नेगेटिभ कमेन्ट लेख्ने अरे नि त्यतिखेर मात्रै सम्झिन्छ ला गल्ती पो लेखेछ भनेर।
होइन, मेरो यहाँ 15,000 जना मान्छे आउनु भएको रहेछ होइन।
मलाई आइसारले धेरै खेदो गर्यो, हजुरहरूले केही गरेर रोक्न सक्नुहुन्छ उहाँलाई भने उहाँको नाममा मैले अहिलेसम्म भिडियो पनि बनाएको छैन। मेरो यही आइडी र अर्को एउटा प्लस अस्ति खोलेको आइडी बाहेक मेरो चल्दैन चल्दैन अरू। म फेक आइडी बनाउन पनि जान्दैन, उसैले भनेको छ, उसको ग्रुप च्याट पनि हुन्छ 5-7 जनाको, मेरो ग्रुप च्याट मेसेन्जरमा पनि छैन। हेर्नुहोस् आजसम्म जो बोले बोले म लाइभमै आएर यसरी बोल्छु। मलाई आइसारले जातिविधि खेदै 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 खन्यो। ऊ अहिले मलाई धेरै कमेन्ट आएको गाउँबाट दिदीबहिनीहरूले, यसलाई तलाउन पर्यो, किन यस्तो भयो, मैले नाम लिन्न उहाँलाई, फेरि उहाँकै टाउकामा खनिन्छ। 15,000 जनाले उहाँलाई चाहिँ कमेन्ट गरिदिनुहोस् कि उहाँलाई नराम्रो कमेन्ट चाहिँ नगरिदिनुहोस्। उहाँभन्दा पनि अहिले उहाँ तपाईँ भन्यो भने त त्यसलाई भने नि हुन्छ मैले, किनभने त्यो मेरो उमेरको भन्दा सानै उमेर हो। त्यो एकदम नर पिचासै एकदम के त्यो एकदम यो नेपालमा बस्न नसकेरै विदेश गए जस्तो कि त्यस्तो त्यस्तो टाइपको महिला रहेछ। खालि एउटा बुढो फल्नु सरकारी जागिरे, दोस्रो बुढो यस्तो हुन त उसको बुढा कति रहेछन् मलाई थाहा छैन। बुढा भन्ने एउटै हुन्छ के डिभोर्स गरेर डिभोर्सी प्रक्रियामा गएर अर्को बिहा गरेर अर्को बुढो हुन्छ होइन, जो पनि एउटै हुन्छ कि जसको बुढा जसरी गरे पनि एउटा बुढा चाहिँ एउटै हुन्छ, कसैले 3-4वटा बुढा लिएर बसेको हुँदैन। हेर्नुहोस् हामी अझ हिन्दू सरकार हिन्दू संस्कार नेपालमा बस्ने महिलाहरूको एउटै बुढा हुन्छ। खै विदेशको मलाई कानुन थाहा छैन के हुन्छ जापानतिर। उसले हरेक क्रियाकलाप गरेर कि उसको प्रोफाइल हेर्नुहोस् भाइ हजुर, यो के अरे युगभिन भाइले पनि हेर्नुहोस्, हाम्रो नानी गुरुङले हेर्नुहोस्, नानी गुरुङलाई सोध्नुहोस्, बोल्न पठाउनुहोस् कस्तो हुनुहुन्छ उहाँ, म कस्तो छु।
मैले हेरिसकेँ कि हेरिसकेँ, हेरेर मैले त्यही भएर हिजो म्यासेज गरेँ हो नि त।
मलाई धेरै मेसेज साथीभाइबाट, दाइलाई त झन्नै नानी यति आउँछ अरे दाइ मेसेज मलाई त्यसरी आएर
गरेको त्यसरी त भएन कि हामीलाई त माया लाग्छ हो, त्यसरी होइन, सबैको हुन्छ दिदी बहिनी दाजुभाइ होइन, आमा बाउ त्यसरी टचर। अब पार्टीको लागि बोल्न त जसले पनि पाउनुहुन्छ, आफ्नो अधिकार पाउँछ नि त, तर त्यति साह्रै होइन नि त। अब यो खालि त्यो खेदै खनेको खने गर्न चाहिँ पाएन कि मिलेन कि, त्यस्तो चाहिँ गर्न नपाए है। त्यो चाहिँ अब
म त के गरेको भने
यहाँ
सबैको
त्यसको बुढालाई केही नगरौँ,
हिजो अस्ति यहाँ दिदीको
कि होइन।
त्यसलाई त गर्छु मैले भनेको छु।
आइडीमा म जोइन गरेको थिएँ। एउटा नेगेटिभ लेख्ने एकजना चेली हुनुहुँदो रहेछ, ऊ पनि कताबाट भने उता काठमाडौँ त्यो केटिएम बौद्धबाट कताबाट भन्थ्यो। अन्त उसले नेगेटिभ कमेन्ट जोड लेखेको थियो।
पिट्न जाने भन्थ्यो,
नेगेटिभ कमेन्ट देखेको थिएँ नि मैले, उहाँले पनि।
मलाई पिट्न आउँछ लोकेसन बताउने भन्नुभएको थियो, मैले उहाँलाई लोकेसन त यहीँ यो आउनुहोस् पनि भने है, मलाई पिट्न आउँछु पनि भन्नुभएको थियो।
हजुर हजुर हजुर, मैले पनि त्यो हेरिरहेको छ, म एकदम निश्चित निश्चित रूपमा हेरिरहेको छ।
मेरो यस्तो पिट्न आउनु अगाडि मेरो पसल अगाडि 5वटा सिसी क्यामेरा जोडिदिनु भएको छ, पोलै बिचे छ। अनि त्यस हिसाबले अहिले म यहाँ सायद बोलेको कुराहरू पनि अलिक चर्को बोल्ने सुन्नुहुन्छ। म कालीमाटीबाट मलाई वाच भइरहेको छ, म जहाँ जान्छु, म जुन ठाउँमा मेरो फेस देख्यो भने त्यहाँ पुलिसहरूले मलाई चाहिँ सुरक्षा दिइरहनु भएको छ र कतै हिँड्न पनि एकल फोन गर्नुहोस्, हाम्रो हजुरको सुरक्षा जहाँ पनि दिन्छौँ भनेर मलाई सुरक्षाबाटै अस्ति आन्दोलनमा जाँदै डिएसपी साहबहरू र एसपी साहबहरू अनि उता कैलालीको एउटा सर हुनुहुँदैछ एसपी साहब, उहाँले पनि मसित परिचय गरेर हजुरलाई कहाँ दुःख पर्छ कहाँ के हुन्छ एकल फोन गर्नुहोस्, हामीलाई ढुङ्गा हान्न आउनुभएको र भन्नुभएको थियो। अनि हाँसो गर्नुभएको थियो, म त हजुरहरूलाई ढुङ्गा हाने पनि रोक्ने व्यक्ति हो भनेर म ढुङ्गा टिपेर पनि दिएँ, गाडीमा हाल्नुभएको थियो उहाँहरूले। मैले ढुङ्गा हान्दा नि आन्दोलनमा जाँदा मैले पनि भने, भन्न त सुरुमा उहाँहरूसँग भेट्नुभन्दा अगाडि प्रहरी दमन मुर्दाबाद भने मैले नारा जुलुस लाएको छु, किनभने हिजो रोडमा आन्दोलन गर्दा केपीको पालामा पुरै सत्तै छोडिदिएर गोली पनि बन्दुक पनि पुरै उनीहरूलाई ड्रेस पनि दिने, अहिले हामीलाई चाहिँ टायर जलाउन पनि नदिने कि बाटोमा, हामीले त एउटा विरोध मात्रै गरे हो नि त। त्यसपछि त्यस कारणले गर्दा मैले उहाँलाई प्रहरी दमन मुर्दाबाद भने, हाम्रा कार्यकर्ताहरूलाई पिटेको कारणले गर्दा, हातपात गरेको कारणले, हातपात कसैले पनि गर्ने होइन भनेर मैले एकचोटि भिडै पन्चाइदिएँ प्रहरीको, जुन पन्चाएको भिडियो छैन, म बोलेको मात्रै भिडियो रहेछ। ठिकै छ, उहाँहरूलाई चाहिँ हातपात गर्ने होइन, हाम्रो देशको सुरक्षा हो, हाम्रो लागि सुरक्षा गर्नुभएको उहाँहरूले। हामीले अहिले उहाँहरूलाई चाहिँ हातपात गरियो, देश जलाइयो, प्रहरी चौकी जलाइयो भने अझै देशमा कति द्वन्द्व मचिन्छ, केही पनि सुरक्षामा हुँदैनौँ हामी। हामी बाहिर निस्किन पनि डर हुन्छ कि उहाँहरूले पुलिसहरूले सुरक्षा गरिदिनु भएन भने।
हजुर हजुर।
अब यहाँ भेडाहरूले बुझ्दै बुझ्दैन, भेडाहरूले
यो नानु गुरुङ, तपाईँले मलाई फलो दिनु त, मैले फलो गरिदिएको छ, फलो ब्याक दिनु त, अन्त साथी हुन्छ। अनि जो जतिजना अब साथी जो त्यहाँ नानुलाई मैले फलो ब्याक मागेको, अन्त अब माग्नु पनि हुन्थेन, तर पनि मागिदिएको मैले, जे होस् अब दिदीको लाइफमा बोलेको रहेछ भनेर मलाई पनि यसो आफू विदेशमा भए पनि अब यसो सम्झिरहेछ तपाईँहरूलाई हो।
के भन्नुभयो होइन, जो कोही मान्छे हुनुहुन्छ उहाँलाई चाहिँ हाम्रो योगबिन भाइलाई चाहिँ फलो गरिदिनु होला, अनि यो बहिनीलाई पनि नानी गुरुङलाई पनि फलो गरिदिनु सबैले है। मैले पनि यसरी नराम्रो कमेन्ट नगरिकन आउनुहोस्, कति गेमहरू खेल्न मिल्थ्यो होइन, एउटा चाहिँ रमाइलो दोहोरी जस्तो एउटा टुक्का गीतहरू, राम्रा राम्रा कुराहरू क्वेसनहरू गरेर
जतिजनाले माया लाग्छ के हुन्छ।
गरेर बस्न पाइन्थ्यो, सामाजिक कामहरू गरेर बस्न पाइन्थ्यो। एकजना भाइले मलाई सहयोग गर्नुहोस् न दिदी भनिरहनु भएको थियो, उहाँलाई लिएर अहिले सहयोग गरेको अभियान उठाउने बित्तिकै मलाई चाहिँ भ्रष्टाचार गरी यस्तो गरी भाइरल भएर यस्तो पैसा उठाउन थाली भन्नुहुन्छ। एकजना बिचरा जिब्रो र हातखुट्टा अपाङ्ग भएको व्यक्ति, के नाम पनि बिर्सेँ मैले, हिजो आइरहनु भएको थियो कि उहाँ ठकुरी हुनुहुन्छ।
मैले पनि सुनेको थिएँ दिदी। ठकुरी के भन्ने थियो
हो त भाइको नाम बिर्सेँ कि मैले। उहाँ भाइले आज पनि मलाई सेयर पठाइरहनु भएको थियो, दिदी लाइभमा आउनु भनेर म्यासेज गरिरहनु भएको छ। अहिले आउनु भएको भए मैले माथि तानिदिन्थेँ उहाँलाई। उहाँले बिचरा म अशक्त छु, मलाई सहयोग गर्नुहोस् भन्नुभएको छ। इनबक्समा मलाई चाहिँ म्यासेज गर्नु न भनेको थिएँ, खै गर्नुभएको चाहिँ गर्नुभयो नि, हेर्न पनि भ्याएको छैन। घरकै काम हुन्छ मलाई, धेरै घरमै काम हुन्छ। यो लाइभमा अहिले मान्छे नआएको कारणले।
त्यो भाइलाई। त्यो तपाईँको त्यसमा जोडेको रहेछ, अन्त त्यहाँबाट जोडेर मैले गिफ्टिङ हुन्छ कि यस गर्नुपर्ने हो कि मैले पनि सोचिरहेको छ कि थियो छ क्या दिदी त्यो, किनकि अब यस्तो चाहिँ हामीले गर्नुपर्छ भनेर सोचिरहेको थियो।
हजुर
अब कति जो जो आफ्नो तर्फबाट कति सक्छ।
हजुर, अब मेरो खाता नम्बर राखिदिउँ भने अनि उसले चाहिँ अब ए यसको खाता नम्बर राखेर पैसा उठाउने काम गरिए भनेर अहिले भर्खर उ गर्छन् यिनीहरूले। मलाई पैसा चाहिँ म दुःख गरेर मिहिनेत गरेर खाने मान्छे हो, मलाई चाहिँ अब त्यस्तो पर्दैन। भोलि नसकेको बेला त पर्दैन भन्दिनँ, नसकेको बेला हात पनि गुहार्नु पर्छ, कुनै दुःख बिराई अब यिनीहरूले केही गरेछन् भने हात थाप्नु पनि आवश्यकता पर्छ मलाई नै। तर आजको दिनसम्म मैले आफै गरेर खान सक्छु। श्रीमानले पाल्नु भएको छ, त्यही पनि श्रीमानले पाल्दा पाल्दै पनि अलिकति दुई चार पैसा श्रीमानलाई सपोर्ट होस् न भन्ने कारणले मैले पसल गरे हो। त्यो कुरा उनीहरूले बुझेको छैन। ए नाना थरी भनेको छ, नाना थरी भनेको छ, के भन्ने ए भगवान्। एउटा भाइले आएर हिजो सपोर्ट गर्नुभएको थियो कि मलाई, एक महिना भयो अरे उहाँले तान्नु तान्नु भनेको। हिजो केपी बाको फोटो राख्दा एकजना बहिनी नतान्नु न, उसले नाटक गरे भनेको होइन छ, ग्रिन टी भनेर आउनु भएको थियो। केपी बाको फोटो राखेर अनि आज त्यो भाइलाई त मैले मोनिटाइज गरिदिनु न भनेको त लास्टमा फेरि त्यो भाइको आइडी बनाएर अर्को भाइ पो आएको रहेछ बिहान त। त्यस्तो त्यस्तो पनि गर्नुहुन्छ हौ। त्यो भाइले मलाई सपोर्ट गरेर जानुभयो हिजो। म त छक्कै पर्छु हौ, छक्कै पर्छु। यो भाइलाई पनि मेसेज गरी भ्याउनु भयो कि एउटा हुट्टु भन्ने भाइ।
कुराहरू पनि धेरै उस नगर रेणुका। सुन्नु सुन्नु, बाबु नानीहरूलाई अलिक इफेक्ट हुन्छ नि त त्यस्तो कुराहरूमा अब धेरै उस नगरौँ होइन। हामी पनि अब हामी त अब आधा उमेर गइसकेको उस हुन्छ र बच्चाहरूलाई टेन्सन हुन्छ कि बच्चाहरूले घर परिवारलाई अब यो नराम्रो कमेन्ट जे आए पनि उस आए नि त्यो सहनै नसक्ने त अब अलि सहनै गाह्रो हुँदो रहेछ। हामी देख्दा त त्यस्तो भए सुन्दा त्यस्तो भए है, त्यस्तो नहालिदिए हुन्थ्यो, किन त्यस्तो गर्नु होइन। अब मान्छे
Hello hello.
त्यो नराम्रो कमेन्टतिर नजानु अब बिचरा बच्चाहरूलाई उस हुन्छ।
हेलो हेलो, हामीलाई त मलाई त सबैभन्दा गरेकै आइसा अर्यालले हो कि तनाव खड्के सरकारले र आइसा अर्यालले हो नि त। Thank you भाइ, thank you.
त्यो जापानमा भएको,
अँ यसले गरेर चाहिँ नि जाति समाते पक्रियो भनिदिन्छ, घरि के भनिदिन्छ, हैरानै कटायो, हैरानै कटायो।
जापानमा के म पनि अब त्यो दिनमा त मैले पनि देख्ने बित्तिकै खोजेको के हेर्छु त फेरि लाइभतिरै छ है। है यो के अरे फेक आइडी रहेछ होइन, आइडी त फेरि फेक त होइन त्यो मान्छेको त।
मेरो नामबाट आइडी बनाएर जापानमा पैसा पनि उठाएको छ उसले
तपाईँले यो साग कहिले ल्याएको हो?
आज बिहान।
अन्त नि त्यसो पनि गर्न नहुने हो त्यो है। अब उनीहरूले नै सोच्नुपर्ने हो। हुन्छ हुनु त मान्छेको सतुर भइरहेको छ नि त, सतुर अब आफ्नै गाउँठाउँको मान्छे त हो नि सतुर हुने, अरू को हुने।
त्यस्तो उनीहरूको खेती नै त्यही हो कि उनीहरूको खेती नै अलिक अरूको सबैको हत्या गर्यो, दुई चारवटा भिडियो बनायो, आफ्नो ज्यान पाल्यो, त्योभन्दा अरू केही पनि छैन कि।
अब उनीहरूले धेरै उसतिर नजाऊँ अब त्यता है, उनीहरू खेती भइराखेको हुन्छ त्यता।
त्यसो नगरेको ठिक हुन्छ।
होइन उहाँहरू पनि अब बालबच्चा हुन्छ नि त, तर त्यस्तो नबोलेको भए हुन्थ्यो।
यति मिठो
आज ल्यायो
आजै हो कि हिजो म कहाँ थिएँ त? हिजो त 7 बजी आएको म।
मेन कुरा त आफू बचौँ, अरूलाई पनि बचाउँ हो क्या। पहिला आफू बचाउँ, त्यसपछि अरूलाई बचाउने कोसिस गरौँ।
2500। तर यति मिठो छ दिदी,
त्यो खालि।
अहिले त गर्मी सिजन हो नि त, बिहानै ल्यायो कि गर।
होइन नि, यो बाँस ल्याउनु भयो कि तपाईँले? हेर ट्याक्कै।
किन म्युट भए सबै, किन म्युट हुनुभयो? हेलो,
छैन म्युट भएको, म त छैन म्युट भएको।
होइन, अरूहरूलाई बोल्न दिउँ भनेर डिस्टर्ब भनेको।
आफ्नै पालो पालो बोल अनि आफ्नै फेरि नेट चलेको छैन के हो रेणुका?
मेरो डाटा हो।
भइरहेको हुन्छ क्या।
त्यो एउटा व्यक्तिमा रिसिपी भयो भन्दैमा एमालेको के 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 भन्नु पर्दैन कि एउटा न एउटै घर परिवारमा नि एउटा पाँच चारजना छोराछोरी छ नि, एउटा छोरा असध्य, एउटा छोरा एकदम महापुरुष बन्छ, एउटा छोरी सध्य असल अनुशासित, एउटा छोरी अर्कै हुन्छ कि, बुझ्नुभयो नि? एमाले भनेर हजुर होच्याएर चाहिँ यहाँ म्यासेज नगर्नु कि, बुझ्नुभयो नि? हामी सधैँ एमाले एमाले भन्दै हिँड्ने व्यक्ति होइन, हामी चुनावको माहौलमा मात्रै बोल्ने व्यक्ति हो। तपाईँहरूले सधैँ बोलिरहने बाध्य नगराउनुहोस् न। हामी एमालेलाई मात्रै सम्मान गर्ने होइन, अरू पार्टीलाई पनि सम्मान गर्न जानेको छ हामीले। हामीले खोइ कसैलाई नराम्रो कमेन्ट गरेको छैन त, कसैको नराम्रो भिडियो बनाइरहेको छैन हामी। अहिलेसम्म रेणुकाको आइडीबाट कुनै नराम्रो भिडियो बनाएर हालेको छ? यो देख्नुहुन्छ? रेणुका यति महान रहेछन् भन्ने आफैले तपाईँले मलाई एउटा फुलको माला लगाइदिनु पर्ने व्यक्ति भइसकेको छु म। तपाईँले सक्नुहुन्छ भने, बुझ्नुभयो नि? त्यतिसम्म मैले खपेर बसेको छु कि एउटा नेपालको महिला यति यातना र नराम्रा शब्दहरू प्रयोग गर्दा नि सहन सक्ने दिमाग भएको व्यक्ति हो रेणुका, याद राख्नुहोस्। तपाईँले भए तपाईँको परिवारले कसैले कुनै हालतमा सक्दैन। मेरै बुढाले नि अस्तिबाट फोटो आएपछि यो कानुनी प्रक्रियामा जान पर्यो भनेर आत्तिरहनु भएको छ। मैले चाहिँ मेरो मात्रै हुँदाखेरि मैले नआत्तिनु, केही हुन्न केही हुन्न, यो यस्तै हो राजनीतिमा भन्थेँ। अस्तिबाट बुढोको भिडियो आउन थालेपछि हजुर 300 रुपियाँ 290मा लानु न। अनि मैले बुढोलाई चाहिँ नातिनु भन्दा भन्दै मैले हिजो बुढोको फोटो आएको कारणले गर्दा बल्ल साइबर भिडियो, नत्र अझै पनि हाल्थिनँ कि एक महिनासम्म उहाँलाई चाहिँ एकदम सजिने मौका दिइरहेको थियो कि मैले उनीहरूलाई। यिनीहरूले चाहिँ बिचरा सजियोस्, यिनीहरूको बुद्धि नभएर हो, दिमाग भ्रष्ट भएर मलाई नराम्रो कमेन्ट गरेको हो। मैले यिनीहरूलाई कानुनी दायरामा ल्याउन हुँदैन, यी सबै नेपाली हुन्, विदेशी कोही पनि छैनन्, विदेशमै गएर बोले पनि नेपालकै चेलीबेटी हो भनेर उहाँहरूलाई मैले एकदम सरसम्मान गरिरहेको थिएँ। अति नै भयो, बुढाको फोटो छोराछोरीको फोटो आएर एकदम गीतै बन्न थालेपछि मैले बल्ल हिजो कानुनी दायरामा गर्छु बल्ल। अझ यो सरकारले कानुनी दायरा गर्नुहुन्छ कि गर्नुहुन्न त्यति छु, गर्नु भएन भने मैले सबै जहाँबाट पनि फेरि यो कानुनी दायरा मैले गृहमन्त्रीकै ढोकामा ढकढकामा जान सक्ने महिला है, मसला नि पानी चढाएर पनि जान सक्ने महिला हो नि, फेरि याद राख्नु, म त्यस्तो महिला हो। किनभने यति खपेर बस्ने।
नमस्ते दिदी, नमस्ते नमस्ते, म बोल्छु त दिदी। यो अहिले म यहाँ म कल आएको थियो कि मलाई यहाँ मेरोमा लगभग 500वटा जस्तो इनबक्समा म्यासेज आएको रहेछ।
हजुर हस्,
तपाईँ युबिन, तपाईँ यस्तो आइडी भएर पनि तपाईँ त्यहाँ रेणुकाकोमा के रेणुकातर्फ बोल्नु भएको भन्थ्यो। मैले सबैलाई होइन बोलेको हो भनिदिएको छु मैले। किन भन्दा आमामा म्यासेज कति आयो, कल पो आउनु थालेछ एकछिनमा त मलाई त। मान्छेहरूले त्यस्तो खेदो गरेको छ क्या। अन्त तपाईँ पनि अब त के भयो, झोले भयो भन्छ, केपीको झोले तपाईँ भन्छ हो।
हजुर हजुर।
अनि मैले चाहिँ के भने दिदी उता चाहिँ के छ भने होइन, अब दिदीले तपाईँले नि अब राम्रो काम गर्नुभएको थियो अस्ति, एकजना असहायको अब अलिकति सहयोगको लागि तपाईँ अलिकति बोल्नु, अलिकति एक दुई शब्द बोलेको थियो अस्ति भर्खरै मात्रै। अन्त त्यो देखेर पनि अब हामी आउनु भएको भनेको मेरो एकजना दाइले पनि भन्नुहुँदैछ, हो त दिदीले त्यस्तो कुरा गर्नुभएको थियो अस्ति, हो यो बारेमा पनि बोल्नु भएको थियो भनेर। अनि जो जतिजना हुन्छ अब हामी त अब दिदीको लाइफमा जोइन गर्ने हो, सपोर्ट गर्नु सक्ने सपोर्ट गर्ने हो, जो जतिजनाले मिठो कमेन्ट छोडेको छ उहाँहरूलाई फलो गरी गरी गेमतिर सपोर्ट गर्ने हो। अब हामी त एक प्रकारको त गिफ्टर पनि हो। अन्त म त त्यही भन्छ, जो जतिजनालाई माया लाग्छ, जो जतिजनालाई राम्रो लाग्छ भने सबैले फलो गर्नु। अब यसो हेर्दा अहिले सबै त्यो फेक एकाउन्टहरूलाई मात्रै फलो गरेको रहेछ, म त छक्कै पर्यो। ए त्यो 200 300 भ्युर भएकोले फलो गरिरहेछ हो। मैले त भनिरहेछ अब, किन भन्दा अब दिदीले पनि अब पछाडि पछाडि अब अभियान चलाउनुहुन्छ, हामी पनि दिदीसँग मिलेर अभियान चलाउनुहुन्छ। अन्त त्यतिखेर अभियान चल्दा सबै नेपालको जनताहरूलाई फाइदा हुन्छ होला भन्ने आशा छ, भरोसा छ मलाई पनि। त्यही हो। अब म्यासेज जो जस्तो म्यासेज नेगेटिभ म्यासेज हुँदा पनि अब पोजिटिभमै लिन्छु म त, किनकि अब दिदी हामीले चाहिँ के तपाईँको लाइफमा जोडेको जो जतिजना छ साँच्ची भनेको अब जो जतिजनाले एउटा नेगेटिभ देखे भने पनि अब दिदीको रूपबाट म क्षमा माग्छु, हामीले पोजिटिभमा लिन्छु। किनकि यस्तो हुन्छ, एउटा मान्छेको तर्फबाट नबोलेर एउटाको मात्रै तर्फबाट बोलेर पनि हुँदैन, बिचमा बोल्नुपर्छ। एक्लै थुकी सुकी चैले नदी भने जस्तो जो जतिजना पनि हुन्छ, तपाईँहरूले नेगेटिभ लेख्नेलाई हामी केही भन्नु पनि चाहँदैन, पोजिटिभ लेख्नेलाई तपाईँले लेख्यो भने गुनासो छैन, मान्छेको हो, कोही बेला गल्ती पनि हुन्छ, कोही बेला जे पनि हुन्छ। तर म के भन्छु, हजारजनाले हेर्नु हुँदैछ, तपाईँहरू पनि अब आशा छ हाम्रो दिदीलाई सपोर्ट हुन्छ होला भन्ने, सबै पोजिटिभ मिल्छु होला भन्ने आशा छ। हेर्नु दिदी त अब म बोल्दा त
म त नि फेरि म यस्तो के मलाई
ए
व्यस्त देख्छु।
सपोर्ट
दिदीको सपोर्टमा म पनि 3-4 दिनदेखि बोलिरहेको छु। मेरो यति फेक आइडीहरूले यति फलो गर्छ, यति भ्युज गर्छ, दिनमा 1500 जनाले। अघि बिहान पनि दिदीसित मैले कुरा गरेको, हिजो पनि कुरा गरेको लाइभमा। आमामामा, के साह्रो भ्युज, के साह्रो के अरे आइडी हेर्दै अनि चाहिँ फलो गर्दै कि सबै
फलो ब्याक नदिनु न, फलोवर्स बढ्छ ठ्याक्कै केही फलो ब्याक नदिनु न।
फेक आइडी के यो अहिले यो फेक आइडीहरू एकदम। त्यही फलो ब्याक त दिएकै छैन है, म्यासेज गर्छ हौ, कस्तो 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 कुरा गर्छ, म्यासेज गर्छ भन्छ एमाले रहेछ त पनि अरे।
दिदी जो जति फलो होइन दिदी सुन्नु एकछिन ल, केशव तपाईँलाई म एक कुरा भन्छु कि एकछिन ल, तपाईँ एकछिन म्युट गर्नु त। मलाई चाहिँ एउटा गिफ्टरको हिसाबले हो कि दिदी, म चाहिँ जो जतिजनाले मेरोमा फलोइङ छ, फलोवर छ, मेरोमा जतिजनाले फलो गर्छ उहाँलाई म सपोर्ट गर्नु हरेक दिन हरेक पल म खोजेर भए पनि मेरो भिडियोबाट लिएर गएर उहाँहरू।